कुरा त छराल पार्नु पऱ्यो नि सर। ढाकछोप गरेर जो आउँछ 5-10 हजार गोजीमा हालेर लग्छ सर विद्यालयबाट, होइन?
तपाईको स्कुलमा चुरोटको व्यापार भइरहेछ, त्यही हो पढा फर्स्ट विद्यार्थी आयो यहाँ जिल्लामा टप आयो भनेर मतलब चुरोट र दारू बेच्न दिने स्कुलमा। एउटाले खाएको थाहा पाएर अर्कोले पनि भाग माग्यो, नत्र म विरोध गर्छु, मलाई पनि चाहियो। अब उहाँ अध्यक्षलाई त्यही भाग चाहिया हो कि मिडिया नल्याउँदाखेरि म
त्यो नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न, त्यो कसलाई भनेको हो, त्यो नाम सहित नै भनिदिनुहोस् न, भनिदिनुहोस् न, कसलाई कसले
नै अहिले यहाँ मिडिया ल्यायो भनेर सबैलाई
पुरानो अध्यक्ष
खायो, पुरानो जस्तो कसले खायो, कति खायो त थाहा होला त,
पुरानो त थाहा छ, त्यस।
जितराम डगौरा।
तपाईँलाई थाहा होला नि, भनिदिनुहोस् न, नामै भनिदिनुहोस्।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई जेएसपी मिडिया तथा अखबारी विशेषमा। पछिल्लो समयमा शैक्षिक गुणस्तरमा कैलाली जिल्लामै उत्कृष्ट नमुना विद्यालय अन्तर्गत पर्न सफल, त्यस्तै भर्खरै प्रकाशन भएको यसै नतिजामा जोशीपुर गाउँपालिकामा प्रथम स्थान हासिल गरेको श्री जनप्रकाश माध्यमिक विद्यालय जोशीपुर वडा नम्बर 2 मुद्धिमा विद्यालयको पैसा प्रधानाध्यापक र विध्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षले हिनामिना गरी अपचलन गरेको भन्ने गुनासो बाहिर आइसकेपछि सत्य तथ्य पत्ता लगाउन हाम्रो टिम यस विषयमा अध्ययन गरी जानकारी लिन विद्यालय पुग्यो। विध्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष, प्रधानाध्यापक, लेखापालसँग यस विषयमा सोधपुछ गरेका छौँ। प्रधानाध्यापक सुरेश थारुका अनुसार विद्यालयको जुन पैसा हिनामिना गरी अपचलन गरेको भनिएको छ त्यो रकम सापती दिएको थियो जुन विद्यालयको खातामा जम्मा भइसकेको छ। जहाँ हामीले विद्यालयको सामाजिक लेखा परीक्षण प्रतिवेदन र आर्थिक गतिविधिहरू हेर्दा विध्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष जितराम डगौराले 3 लाख रुपैयाँ, प्रधानाध्यापक सुरेश थारुले 3,35,000, लेखापाल कलप सिंह महतोले 1,58,669 रुपैयाँ 82 पैसा, त्यस्तै कार्यालय सहयोगी लोकेन्द्र बहादुर कठरियाले पेस्की स्वरूप 55,000 रुपैयाँ गरी जम्मा 8,48,669 रुपैयाँ 82 पैसा विद्यालयको खाताबाट चेक मार्फत लिएको देखियो।
कासा हुनुहुन्छ। कति वर्षदेखि यस विद्यालयमा सेवारत हुनुहुन्छ तपाईँ?
सो रकम प्रधानाध्यापक सुरेश थारुले 5 पटक गरी आर्थिक वर्ष 2078-79 मै तिरिसकेको बैंक भौचर सहित सामाजिक लेखा परीक्षण प्रतिवेदनमा देखिन्छ। विध्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष जितराम डगौराले लिएको 3 लाख रुपैयाँ एकै पटकमा 2080 असार मसान्तमा विद्यालयको खातामा जम्मा गरेको भौचर देखिन्छ। कार्यालय सहयोगी लोकेन्द्र बहादुर कठरियाले पेस्की बापत भनिएको 55,000 रुपैयाँ 3 पटक गरी जम्मा गरेको, त्यस्तै लेखापाल कलप सिंह महतोले लिएको रकम मध्ये 4 पटक गरी जम्मा 1,02,060 रुपैयाँ गरी 7,92,060 रुपैयाँ खातामा जम्मा गरिएको विद्यालयले उपलब्ध गराएको आर्थिक वर्ष 2079-80 भएको सामाजिक लेखा परीक्षण प्रतिवेदनमा देखियो। सामाजिक लेखा परीक्षण प्रतिवेदनमा अन्य थुप्रै शीर्षकमा प्राप्ति र भुक्तानी भएको देखिए तापनि अभिभावक र विद्यालय प्रति चिन्तित व्यक्तिहरूको गुनासोको विषय बनेको सापटी रकमको विषयमा सोधपुछ र जानकारी लिएका छौँ। 6 महिना अगाडि गठन भएको विध्यालय व्यवस्थापन समितिका वर्तमान सदस्य रुद्रसेन कुस्मीका अनुसार आफूले आवाज उठाइसकेपछि मात्र त्यो रकम विद्यालयको खातामा जम्मा भएको उनको भनाइरहेको छ।
लामो समयदेखि यस विद्यालयमा रहेका शिक्षक र अभिभावक सङ्घका अध्यक्षहरूले चाहिँ आर्थिक हिनामिना गरेको भन्ने प्राप्त भएको छ हामीलाई सूचना, त्यो साँचो हो सर?
साँचो होइन, साँचो होइन।
के भएको त आर्थिक हिनामिना भन्ने देखिएको छ?
यो जनताहरूको एउटा गुनासो केही केही त भइहाल्छन्। यो विद्यालयप्रतिको के छ कि पहिलेदेखिको पनि एउटा वातावरण नराम्रो भनेर यहाँ भन्दै गरेका छन्। तर पनि अहिले यो जुन यो हिनामिनाको सम्बन्धमा छ त्यो सबै हाम्रो अडिटमा पनि आइसकेको छ, देखाइसकेका छौँ हामी, त्यस्तो भएको छैन।
अब जसरी तपाईँहरूले चाहिँ पैसा तपाईँले पनि चलाउनु भएको छ, त्यो पैसा कसरी लिनुभयो तपाईँले?
त्यो विद्यालयको भौतिक निर्माणको लागि केही समस्या आएको थियो, त्यो कारणले गर्दा त्यो समस्या समाधान गर्नको लागि विद्यालयबाट मैले पैसा लिएको हो र त्यो फिर्ता पनि
कति कति सालमा लिनुभयो, कहिले फिर्ता गर्नुभयो?
त्यो म 78 सालमा लिएको हो र 79 सालमा म फिर्ता गरिदिएको हुँ।
अहिले विध्यालय व्यवस्थापन समितिका अध्यक्षले 81 सालमा फिर्ता गर्नुभएको देखिएको छ, उहाँहरूको पनि भवनै हो।
81 सालमा होइन, उनको 80 होला, 80 सालमा भएको होला।
80 साल 12 महिना 31 गते, अनि उहाँको पनि भवनकै हो।
भवनकै त्यो विद्यालयको प्रयोजनको लागि उहाँलाई दिएको थियो र उक्त रकम फिर्ता भएको छ।
कुन प्रयोजन?
विद्यालय भवन यो हाम्रो राष्ट्रपति भौतिक निर्माण थियो, राष्ट्रपति शैक्षिक निर्माण भवन, त्यसको लागि उहाँ पनि काम गर्नुभएको थियो, जसले गर्दा उहाँलाई पैसा दिएको हो र उहाँ फिर्ता गर्नुभयो।
उहाँले के काम गर्नुभयो?
उहाँ विद्यालयमा उहाँले गर्नु भएन, उहाँको छोराले विद्यालयमा ढुवानी गर्ने, गिटी उ गर्ने, अनि त्यसपछि बालुवा ल्याउने त्यस्तो काम गर्नुभएको थियो।
उहाँको नाममा किन देखियो त त्यो पैसा तिर्नु? उहाँले त फिर्ता गर्नुभएको छ नि, तपाईँले भन्नुभएको छ।
यो हामीले पैसा उहाँलाई दियौँ, तर त उहाँले त पैसा फिर्ता गरेको देखिएको छ नि।
उहाँलाई अग्रिम मैले दिएको हुनाले पछि उनको के भयो कि काम गर्दाखेरि उनको काटिएन, नगद उनलाई दिदियो। तर उहाँले
पैसा तपाईँले चाहिँ कुरा किन घुमाइराख्नु भएको छ? तपाईँले चाहिँ पैसा पहिला ऋण दिनुभयो या सापटी दिनुभयो, फेरि पैसा फिर्ता आउनुभयो, त्यसको मतलब त तपाईँहरूले चाहिँ पैसा खेलाउनु भयो भन्ने बुझिन्छ नि।
पैसा खेलाएको जस्तो छ, तर एउटा व्यवहारिक दृष्टिकोणले उहाँलाई पनि दिएको हो सर।
पैसा खेलाउनको लागि दिनुभयो।
नै खेलाएको उनको आवश्यकता परेको हुनाले र विद्यालयको त्यो निर्माणको लागि जुन हाम्रो 36 लाख परेको थियो, उसमा शैक्षिक सुधार हाम्रो थियो त्यो भवनमा, र पैसा बचेको केही रहेको हुनाले
विद्यालयकै कामको लागि हो भने विद्यालयकै खाताबाट जान्थ्यो होला, व्यक्तिको खातामा किन गयो?
त्यो एउटा बाई मिस्टेक भयो, मैले पनि नजानेर त्यो गरेको हुँ। र यस्तो पनि मैले समाजमा पनि भनिसकेको छु, यस्तो म कहिले गर्नेवाला छैन।
तपाईँले चाहिँ गलत गरेको स्वीकार्नु भएको छ होइन?
त्यो म स्वीकारेको छु, किनभने यो पैसा मलाई पनि थाहा भएन। 3 वर्ष भर्खरै म पर भएको थिएँ, त्यो कारणले गर्दा म यो गरेको हुँ।
3 वर्षसम्म चलाउनु भयो तपाईँहरूले।
3 वर्ष चलाएँ, ब्याज पनि दिएको छैन, सामान सम्पूर्ण भुक्तानी गरिएको छ। त्यो के हो कि एउटा व्यवहारिक रूपमा मैले गरेको थिएँ कि व्यवहारिकमा हामीले जम्मा गरिदिउँला भनेर भएको हो र व्यवहारिक रूपमा भएको हो, त्यही भएर ब्याजमा दिएको थिएन।
सार्वजनिक संस्थाको पैसा हिनामिना अथवा चलाउन मिल्छ कि मिल्दैन तपाईँलाई के थाहा छ?
त्यो मलाई थाहा छ, चलाउन मिल्दैन, तर व्यवहारिक रूपले गरेको हो।
अहिले अभिभावकले भन्न थालेका छन् तपाईँहरू सबै मिलेर चाहिँ विद्यालयलाई बर्बाद गर्न थाल्नु भएको छ भन्ने छ।
अहिलेको अवस्थामा झन् बनेको छ, बिग्रेको छैन, धेरै राम्रो भएको छ। विद्यालय यो गाउँपालिकामा नै उत्कृष्ट भएको छ। त्यो एउटा जनताहरूको कोही भरमा पनि होला।
अहिले पनि 70,000सम्म झन्डै तिर्नुपर्ने बाँकी विद्यालयलाई देखिन्छ। त्यो पैसा कहाँ छ?
त्यो नगद आले भनेर हाम्रो एकाउन्टेन्ट सरको उसमा छ, एकाउन्टेन्टको खातामा नगद छ उनको।
कसमा छ? एकाउन्टेन्टको खातामा किन? कुन ऐन अनुसार राख्नुभयो खातामा उहाँको?
यो प्रत्येक वर्ष नगद आल्य भनेर राखिएको हुन्छ। त्यो नगद आल्यमा नै हाम्रो लेखा परीक्षणमा लेखेको शिक्षा ऐनमा छैन बैंक।
शिक्षा ऐनमा छ, व्यवस्था छ शिक्षा ऐनमा? अनि कसरी राख्नुभयो?
अब यो राखियो, अब उपरान्त राखिने छैन, म भन्छु।
कासा हुनुहुन्छ। कति वर्षदेखि यस विद्यालयमा सेवारत हुनुहुन्छ तपाईँ?
म 51देखि, 51 सालदेखि।
हजुर, 51 सालबाट।
हजुर।
तपाईँले 51 सालबाट अहिलेसम्म कति पटक सापट्टि लिनुभयो पैसा?
म भर्खरै ल्याउँछु।
भर्खर लिनुभयो। के का लागि लिनुभयो?
हजुर। आफ्नो घर खर्च हजुर।
आफ्नो घर खर्चको लागि? अनि हेड सरले भन्नुभएको छ यो विद्यालय बनाउनको लागि,
होइन,
होइन,
होइन?
उहाँ त कासा हो लेखा।
अनि तपाईँले चाहिँ कति हजार लिनुभयो?
मैले 55,000 ल्याएको थिएँ।
कति सालमा लिनुभयो?
मैले 79मा हजुर।
79मा। तिरिसक्नुभयो?
हजुर, तिरिसकेको त्यही 79 लास्टतिर तिरेको पैसा।
कति सालमा? कति महिना चलाउनु भयो?
मैले 3-4 महिना चलाएको
अनि त्यसको ब्याज
अब खोइ थाहा भएन त्यस्तो।
तिर्नु भएन?
हजुर।
तपाईँलाई चाहिँ स्कुलले दिँदाखेरिमा चेक मार्फत दियो कि नगद?
चेकमा।
अहिले दिँदाखेरिमा पनि खातामै जम्मा गर्नुभयो?
हजुर।
तपाईँलाई नाम भन्नुभन्दा लिस्टै उपलब्ध गराउने नि।
होइन, भनिदिनुहोस्, हामी भिडियोमा छौँ।
केस ठुलो कुरा भयो।
कसले कति खायो?
यो ठ्याक्क यहाँनिर मितिवाला छैन यहाँ। यो सुरुमा सायद हाम्रो पुरानो अध्यक्षले
कति खायो?
3 लाख रुपियाँ,
के नाम?
हाम्रो के जीतराम डगौरा। अरू त अरू स्कुलको कार्यालय सहयोगीले पनि खाएको छ 55,000। कार्यालय सहयोगीलाई सबभन्दा तल्लो स्तरको स्कुलको कर्मचारी कार्यालय सहयोगीले यस्तो भ्रष्टाचार गर्छ भन्ने कुनै स्कुल कहीँ ऊ हुन्छ?
तर उहाँले
थाहा पायो उसले पनि लियो।
चाहिँ हामीले हिनामिना गरेका छैनौँ भन्छन् त।
हजुर,
हामीले हिनामिना गरेका छैनौँ, तिरिसक्यौँ भन्छन् त।
फिर्ता गरिसक्यौँ भन्छन्, भाउचर देखाउँछन्।
हिनामिना गरेका छन्।
स्पष्ट उसले बुझाएको हामीलाई अहिले भर्खर प्रमाण देखाउनु उहाँहरू होइन, हामीले लिएका थियौँ, बुझाएको छौँ
चेकबाट लिएको र स्कुलले खातामा बुझाएको देखियो।
हो, भ्रष्टाचार गरेका थिए, कुरा बाहिर निस्क्यो, थाहा पायो।
भन्ने कुरा स्पष्ट भनिसक्नु भएको।
जो जो पहिला दुई तिनजना जसलाई थाहा भयो उनीहरूलाई पैसा दिएर मिलायो। अब धेरैलाई थाहा हुँदाखेरि धेरैलाई दिन सकिन्न, अनि फिर्ता गर्यो।
सर, तपाईँको एउटा गुनासो छ, त्यो के छ विद्यालयप्रति गुनासो के हो खास?
विद्यालयप्रति कस्तो भन्छ, हाम्रो अध्यक्ष जसरी हामीले ल्यायो त्यो हिसाबले उहाँ चल्नु भएन, उहाँ चाहिँ प्रको अन्डरमा चल्नुभयो।
तपाईँको इसारामा चलेन।
कि मेरो इसारामा भन्नाले होइन कि समितिको इसारामा चलेन उहाँले।
नै
जस्तै अब तपाईँको प्रत्येक चिजमा के
समितिले जुन निर्णय गरेको छ त्यसमा तपाईँको पनि साइन छ या छैन?
साइन छ अनि त्यो गर्दाखेरि उहाँले चाहिँ ओभरट्याक गरिदिनु भयो क्या, त्यही कुरामा ओभरट्याक।
ज्याला कसको मारे हो सर? त्यही त, ज्याला कसको मारेका हुन् त्यो पनि स्पष्ट
ज्याला भन्नाले अब यो शिक्षकहरूको अब बिदा हुने कार्यक्रम थियो होइन, अब तपाईँको बर्खी बिदा हुने बेला अब उनीहरूको अब खाता अब स्कुलबाट अब रकम आएको छैन, अब घर फर्किनुपर्ने, त्यही भएर फटाफट गर्नुपर्ने। तर उहाँले चाहिँ हेड सरले चाहिँ ओभरट्याक गरिदिनु भयो क्या, जो शिक्षा अभिभावक सङ्घ र व्यवस्थापन समितिको सँगै छलफल गरेर हामी यो बिल भरपाई सबै चेक गरेर गर्छौँ भन्नुभयो। मैले रोकेँ सुरुको एक दिन अगाडिको उसमा हेर्नु होला, उहाँले काटे होला त्यो।
त्यसपछि तपाईँ अर्को दिन फेरि तपाईँ साइन गर्नुभयो, त्यसमा सहमति जनाउनु भयो।
त्यसपछि सहमति जनाएँ कि मतलब
उहाँले के के ओभरट्याक गर्नुभएको छ?
ओभरटेक अब शिक्षक अभिभावक सङ्घ र हाम्रो व्यवस्थापन समितिको सँगै राखेर यो छलफल गरेर उहाँले के गर्नुहुन्छ, शिक्षक अभिभावक सङ्घको एकजना अध्यक्षलाई बोलाउनु आशाजीलाई, अनि बाँकी तपाईँको अब जो सेलेक्टेड मेम्बर छन् त्यो समाज
होइन, निर्णयमा त उहाँको बहुमत पुगेको देखिन्छ त।
घर घर गएर माइनेटिङ गराएपछि निर्णय पुग्छ। घर घर गएर माइनेटिङ दियो भने फुल माइनेटिङ फुल तपाईँको बहुमत सबैको सिग्नेचर आउँछ।
ए, माइनोरिटी घर घर गएको हो।
घर घरमा जानुभएको केही प्रमाण छ?
घर घरमा गएको तपाईँको त्यो सामाजिक परीक्षण गरेको त्यसमै तपाईँको हेर्नुहोस्, शङ्करलाल कुस्मी र पूर्णलाल कुस्मीको घर घरमा गएर उ गरेर आउनु।
जसरी तपाईँले पेस्की लग्नु भएको छ, शिक्षा ऐनमा या चाहिँ कुनै पनि ऐनमा चाहिँ व्यवस्था छैन भन्ने कुरा गर्नुभएको छ। यो व्यवस्था नहुँदा नहुँदै तपाईँ जस्तो एउटा लेखापालज्यूले यतिसम्मको काम किन गरिदिनु भयो?
अब यस्तो हुन्छ सर, यो व्यावहारिक रूपमा हेड सर मार्फत हेड सर दिउँ अलिकता दिउँ भनेपछि हेडमास्टर मार्फत मौखिक आदेश आधारमा दिने गरिन्छ सर। अब लिनेहरूले
अहिले भर्खरै विद्यालय तपाईँकै अभिभावक सङ्घको अध्यक्षज्यूले भन्नुभएको छ
पुरानो पूर्व अध्यक्ष कविता विष्टजीको 50,000 तपाईँको टाउकोमा खेपेको भन्ने कुरा के हो?
पुरानो ए त्यो नगद बैङ्क दाखिला छ सर। मैले आफ्नो नगदमा राखेँ, म बैङ्क दाखिलै छ सर, तिरिसक्नु भएको छ, त्यो उनको बाँकी छैन।
बैङ्कको दाखिला उहाँले तिरिसक्नुभयो छैन, अब तिर्नुपर्ने बाँकी।
अब आएको 50,000 आएको छ सर, मसँग बैङ्क दाखिला छ सर।
50 आएको छ,
तर अहिले भर्खरै उहाँले भन्नुभएको छ, झुटो नबोल्नुहोस्, अहिले भर्खरै भन्नुभएको छ 50,000 तिरिसके, 50,000 तिर्न बाँकी छ।
50 नै बैङ्क दाखिला भएको छ सर, त्यो बाँकी ऊ नगद मेरो नाममा छ सर, मेरो नाममा होला नगद।
हजुर,
उहाँको तपाईँले भोग्नु भयो त्यो चाहिँ।
मैले उहाँको लिएको रकम मैले 50,000 उनले रिटर्न गरेँ।
त्यसो भए तपाईँहरू चाहिँ सबै
मैले 50,000 चाहिँ बैङ्क दाखिला छ सर त्यो, र 50,000 मेरो नाममा जति बैङ्क आल्या छ नगद देखिने त्यसमै छ सर।
तपाईँ लेखापाल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष पर अनि चाहिँ अलिअलि अब चाहिँ थाहा पाइहाल्ने हो कि भनेर कार्यालय सहयोगी, त्यसपछि अभिभावक सङ्घको अध्यक्ष, यी सबै मिलेर तपाईँहरू चाहिँ स्कुल सकाउने खेलमा हुनुहुँदो रहेछ होइन?
नै सर त्यो होइन सर,
अनि त्यो पछि विरोध भइसकेपछि पैसा तपाईँहरूले फिर्ता गर्नुभयो।
मैले त देखाएकै हुँ सर त्यसमा।
1,58,669 रुपियाँ चलाउनु भएको छ होइन तपाईँले?
हजुर,
यो पैसा कति सालमा लिनुभयो?
यो त उही 79-80को हो सर।
79-80मा तपाईँले लिनुभयो।
नगद उनको जस्तै 1 लाख उनको कविता विष्टको र अरू बाँकी मेरो नगद देखेको रकम छ सर, त्यसमै छ।
यो दुइटै मिलाएर हो।
यो दुइटै मिलाएर हो सर।
प्रगति विवरण त अब एग्रिगेटमा हेर्दाखेरि ठिकै छ। अब रमन चौधरी जो आउनुभएको छ इङ्ग्लिस मिडियमको राम्रो छ सर, नेपाली मिडियमको चाहिँ राम्रो छैन सर यथार्थ कुरा गर्दाखेरि। किन चाहिँ इङ्ग्लिस मिडियम बाहिरबाट बेस बनाएर आउँछन् सर होइन, अनि नेपाली मिडियमको यहीँबाट बेस बनेको प्राविमा हेर्नु सर स्टुडेन्ट नै छैनन्। जो यहाँको मेन नाइके छन् तपाईँको सहायक कुराहरू छन्, उनीहरूको लगानीमा तपाईँको प्राइभेट स्कुल चलिरहेको छ। उनीहरू अवश्य आफ्नो जो पनि व्यापारी भएपछि त आफ्नो प्रोफिटको लागि हेर्छ नि सर।
जुन अहिले चाहिँ यो पैसा हिनामिनाको आएको छ नि, यस विषयमा तपाईँले के जानकारी पाउनु भएको छ?
यस विषयमा जानकारी भएन, जानकारी भएन।
हजुर, तपाईँ निर्वाचित या जनताले चुनेर पठाएको कति वर्ष भयो?
मेरो 6 महिना भयो।
6 महिना भयो। त्योभन्दा पछि नै तपाईँको चाहिँ सामाजिक परीक्षण अडिट भएको छ, अनि त्यो अध्ययन गर्नु भएन? हजुर
त्यो अध्ययन गरेन, अध्ययन गरेन।
हजुर।